हजार रुपियाँ हिक्मत साउदले, अमिन हिक्मत साउदले लिएको भनेर तपाईँलाई गम्भीर आरोप लागेको छ, के भन्नुहुन्छ?
त्यो यस्तो हो सर, मैले अब जबरजस्ती हिसाबले तपाईँको जग्गा नापेर मलाई दिनै पर्छ भन्ने हिसाबले मैले गरेको होइन। अनि कुरो त्यही
5 बजेपछि काम गरेको गर्दा यहाँले पैसा लिने गर्नुभएको छ?
5 बजेपछि यसो हो सर, प्राइभेट हिसाबले उहाँहरूले कित्ताकट जग्गा छुट्याउनलाई बोलाउनु भयो भने अब त्यो उहाँहरूको मैले पारिश्रमिक तोक्दैन है सर। उहाँहरूले चित्त बुझ्दो मेरो है नम्बरी जग्गा कहाँदेखि कहाँसम्म पर्छ हजुर देखाइदिनुहोस् भनेपछि त आफ्नो पारिश्रमिक त लिने गरेको छु सर।
पारिश्रमिक लिनुभएको छ। यहाँले अब किता काटेको र विभिन्न व्यक्तिहरूबाट 52,000 रुपियाँ जति यहाँलाई लिएको आरोप छ। कहाँ हाल्नुभयो यो 52,000 रुपियाँ?
सर, हामी खाएको छैनौँ त्यो पैसा चाहिँ होइन। त्यो कित्ताकट जग्गा रहेछ। हिक्मतले चाहिँ 5 बजे पछाडि नाप्दै हुनुहुन्थ्यो होइन। त्यो के भन्छन् हाम्रो गाउँकै जनताहरू आफै नाप्नलाई बोलाए, अनि त्यहाँहरू नापेर आफै नापेकी आफ्नै खुसी।
नै त्यो नाप्नलाई बोलाए नापे त्यो प्रक्रिया सम्बन्धी जानकारी भयो कि जुन 52,000 रुपियाँ उठ्यो, कसैको घरबाट 11,000 उठ्या छ, कसैको घरबाट 9,000 उठ्या छ, कसैको घरबाट 8,000 उठ्या छ, कसैको घरबाट 1,500 उठ्या छ, कसैको घरबाट दुईटाको जोडेर 1,500-1,500 उठ्या छ। यो गर्दा 52,000 रकम तपाईँहरू दुईजना सदस्य र समन्वयको सदस्यले उठाउनु भयो, त्यो रकम कहाँ हाल्नुभयो भनेको, 52,000 रकम कहाँ गयो भनेको?
दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष रिपोर्टमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। आज हामी सिधापत्र अनलाइन टेलिभिजनको विशेष रिपोर्टमा रहेका छौँ। राप्ती गाउँपालिका वडा नम्बर 3 खुररिया गाउँमा यति बेला हामी रहेका छौँ। खुररिया गाउँमा राप्ती गाउँपालिकाको भूमि शाखाले ऐलानी जग्गा नाप साइज गर्ने क्रममा केही व्यक्तिहरूबाट आर्थिक चलखेल गरेको, आर्थिक रकम लिएको भन्ने व्यापक गुनासो आएको छ। र वास्तविक यो गुनासो के हो, कसबाट कति पैसा लिएको हो, उठाइएको हो, के प्रयोजनका लागि उठाइएको हो र त्यो पैसा यहाँ खुररियावासीले वास्तविक उठाएर कसलाई दिएका हुन्, त्यो पैसा कुन प्रयोजनको लागि उठाइएको हो, त्यो सम्बन्धीको आज विशेष हामी चिरफार गर्नेछौँ र हामी जस्ताको त्यस्तै रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। वास्तविक खुररिया गाउँमा ऐलानी जग्गा नाप्ने क्रममा आर्थिक चलखेल भएकै हो त? यो सम्बन्धी हामीलाई के भएको हो यथार्थ विवरण दिनका निमित्त यति बेला हामीसित खुररिया गाउँ निवासी कान्तु प्रसाद चौधरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के भयो हो यो राप्ती गाउँपालिकाको त्यो नापी शाखा आएर यहाँ गाउँमा पैसा उठायो भन्ने कुरो आएको छ, यसमा कतिको सत्यता छ?
यो हाम्रो ऐलानी जग्गा नाप्ने क्रममा यो जुन हाम्रो कित्ता काट भइसकेको रहेछ, त्यो कित्ता दुई जनाको रहेछ, बिचमा कित्ता काट रहन्छ, त्यसमा बाटो हामीले दिन खोज्यौँ। त्यो कित्ता छुट्याउनलाई त्यसको क्षेत्रफल निकाल्नलाई 6000 लियो दुई घरबाट। त्यसपछि हामीले भन्यौँ यो कित्ता छुट्याइदिनुहोस्। त्यसपछि उसले भन्यो कि मलाई चाहिन्छ पारिश्रमिक भनेर भन्यो। हामीले ठिकै छ दिन्छौँ भनेर भन्यौँ। त्यसपछि एउटा कित्ताको 1000 रुपियाँ लिने गरी कित्ता छुट्याइदियो। त्यसपछि हामीले आठवटा कित्ता छुट्यायौँ, त्यसमा 8000 लियो। त्यो जुन क्षेत्रफल छुट्याउने क्रममा दुई घरबाट 3-3 हजार भाग लगाएर ऊ गर्यो। त्यसपछि हामीले 11,000 तिर्यौँ।
11,000 रुपियाँ तिर्ने क्रममा तपाईँहरूलाई कुनै त्यो जसलाई बुझाउनु भयो, कसलाई बुझाउनु भयो यहाँहरूले?
हिक्मत केसी।
हिक्मत केसीलाई यहाँहरूले 11,000 बुझाउने क्रममा कुनै यहाँहरूलाई रसिद दिएको छ?
दिएको छैन सर।
यो के का लागि उठाइएको, कहाँ बुझाउने रकम भन्नुभएको थियो हिक्मत केसीले?
कुनै त्यस्तो भएन। मलाई यो नापे बापत मलाई पैसा चाहिन्छ, रकम चाहिन्छ भनेर भन्नुभयो।
11,000 रुपियाँ तपाईँले तिर्नुभयो। अरू पनि गाउँबाट कसैबाट उठाएको सुन्नुभएको छ अथवा के छ, तपाईँबाट मात्रै हो पैसा लिएको?
अरूबाट पनि लिनुभएको छ। त्यसपछि 5 बजेपछि फेरि एउटा किटा नापे बराबर बापत 1500 लिएको थाहा पाइयो।
तपाईँको लगभग कति बजेतिर नाप्नु भएको थियो?
मेरो त्यो जग्गा छुट्याउने क्रममा त्यो 12 बजेभन्दा पछि र 1 बजेतिरसम्म नापियो र अर्को फेरि त्यसपछि अर्को 2 बजे 2:30 बजेसम्म नापियो।
लगभग कति गतेको कुरो हो यो?
25 गते। हजुर, 25।
चैत्र 25 गते 2080 चैत्र 25 गतेका दिन यहाँले पनि रकम बुझाउनु भयो।
हजुर,
यहाँ जस्तै धेरैले रकम बुझाए, लगभग कतिजना होलान्?
त्यसमा हामीले 6 8 6 14 जना, त्यसपछि यता 17 जनाले
17 जनाले बुझाउनु भएको छ।
त्यो 14 पुरा 14 जनाको 11,000 लगभग 9,000 एकतिरबाट दियो, अर्कोतिरबाट 11,000 तिर्यो। त्यसपछि यता जुन 5 बजेभन्दा पछि नाप्दाखेरि 17 जनाको 1500को दरले लिएछ।
लगभग 50 जना जति होला,
50 जनाभन्दा छैन सर, त्यो कम छ।
कम छ। ल, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, यति दिनजेल खुररिया गाउँको संक्षिप्त हामीले यो पैसा आर्थिक चलखेल भएको पैसा उठाएको अमिन हिक्मत केसीले भन्ने कुराको यहाँ जानकारी दिनुभएको छ। यहाँका स्थानीय व्यक्तिहरूले उहाँले साँच्चै पैसा लिएको बुझियो र हाम्रो देखिराख्नु भएको छ दृश्यमा यो सबैले पैसा दिनुभएको छ। धेरै दिनेले 11,000 दिनुभएको छ र त्योभन्दा अलिक कम 9,000 दिनुभएको छ भने थोरै दिनेले 1,500 र 1,000का दरले पैसा दिएको भन्ने प्रष्ट देखिएको छ। त्यो पैसा के का लागि उठाइएको हो र त्यो पैसा राप्ती गाउँपालिकाको कुनै खातामा जान्छ अथवा त्यो व्यक्तिले किन पैसा उठाइएको हो? नागरिकबाट पैसा उठाएर त्यो राजस्वमा जाने हो अथवा त्यो पैसा कता जाने हो? त्यसको हामी यथार्थ त्यहाँका अमिन हिक्मत केसीसित बुझेर सबै विवरण यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति बेला हामी खुररिया गाउँमा रहेका छौँ। अमिन हिक्मत केसीले यहाँ पैसा उठाएको भन्ने कुरा आएको छ र त्यो मध्येका एकजना गाउँकै महिला हामीसित हुनुहुन्छ। यहाँको नाम?
जुगमाया चौधरी।
कति पैसा दिनुभयो यहाँ?
किट दुई घरको किट्टा छुट्याउँदा 3000 अनि तिन भाइको छुट्याउँदा तिन भाइको प्रति किट्टाको हजार हजार।
ए, सबै गरेर कति पैसा तिर्नु?
9000।
9,000 के का लागि भनेको थियो र त्यो 9,000 लिने क्रममा यहाँलाई रसिद दिएको छ कि छैन?
रसिद त दिनु भएको छैन, तर अब टाइम छैन, अफिस टाइम सिद्धियो, अफिस टाइम पछि चार्ज लाग्छ भन्नुभयो अनि अफिस टाइम पछि नपाएर दियौँ।
जानकारी दिनुभएको छ, धन्यवाद। राप्ती गाउँपालिकाको वडा नम्बर 3 खुररिया गाउँमा राप्ती गाउँपालिकाबाट खटिएका अमिन हिक्मत केसीले पैसा उठाएको र त्यहाँका नागरिकले पैसा दिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको आधारमा हामीले केही स्थलगत व्यक्तित्वहरूसित, त्यहाँका नागरिकहरूसित सोद्धा उहाँहरूले पैसा दिएको भनेर भन्नुभएको छ र यो सम्बन्धी थप जानकारी दिनका लागि यति बेला गाउँका प्रधान नादुलाल चौधरी हामीसित हुनुहुन्छ। यथार्थ के हो हामी बुझ्ने प्रयास गर्नेछौँ। नादुलालजी, के भएको हो यथार्थ? त्यहाँ पैसा लिएकै हो त?
पैसा मैले जानकारी पाएअनुसार पैसा लिएकै हो भन्ने बुझियो।
कुन घरबाट अब कति पैसा लिएको त्यो यहाँलाई के कस्तो जानकारी छ? यथार्थता के हो?
मैले जानकारी पाएअनुसार कान्तु प्रसाद चौधरीसँग 11,000, जुगमाया चौधरीबाट 9,000, रामपति चौधरीबाट 8,000, जगमोती चौधरी 1,500, मिनकेतन चौधरी 1,500, सतीराम चौधरी 1,500, रितु चौधरी 1,500, कमल चौधरी 1,500, घुमलाल चौधरी 1,500, छुनीलाल चौधरी 1,500, रवि चौधरी 1,500, पुरन चौधरी 1,500, दयाराम चौधरी 3,000, मणिकराम चौधरी 1,500, वीरबहादुर चौधरी 1500, दिपेश 1500, विश्राम पुजीराम 1500-1500, बलिराम 1500।
गरेर लगभग कति हजार जति हुन आउँछ?
लगभग 52,000 जति हुन आउँछ।
52,000 जति हुन आउँछ। त्यहाँ कुन बेला त्यहाँ जग्गा नापिएको थियो र पैसा लिने क्रममा के भनेर लिइएको छ, केही जानकारी छ यहाँलाई?
पैसा लिने बेला कुनै कारण त भन्नु भएन, मेरो पारिश्रमिक हो भनेर भन्नुभयो। अनि म अरू अन्तबाट बोलाउँदा योभन्दा धेरै लाग्छ, बरु म मिलाएर 1500-1500 गरिदिएको छु भनेर सुनिएको हल्ला मात्रै हो।
कुन समयमा जग्गा नाप्नु भएको थियो?
समय त नाप्न त टाइम हुँदा हुँदै नाप्नु भएको हो। साँझसम्म नाप्दा नाप्दै साँझ त भइसकेको थियो, तर जानकारी अनुसार ऊ लगभग साँझ भनेपछि 5:30 6 बजेतिरसम्म नापियो भन्ने सुन्यो।
अब यो घरधुरी जे जति जस जसबाट पैसा लिइएको छ, उठाइएको छ, उहाँहरूलाई केही निस्सा, केही त्यस्तो रसिद केही दिइएको छ पैसाको?
पैसाको रसिद त दिएको छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
चैत 25 गतेका दिन राप्ती गाउँपालिका वडा नम्बर 3 खुररियाको जग्गा नापसाइज गर्ने क्रममा विभिन्न व्यक्तिहरूबाट उठाएर 52,000 रुपियाँ हिक्मत साउदले, अमिन हिक्मत साउदले लिएको भनेर तपाईँलाई गम्भीर आरोप लागेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो यस्तो हो सर, मैले अब जबरजस्ती हिसाबले तपाईँको जग्गा नापेर मलाई दिनै पर्छ भन्ने हिसाबले मैले गरेको होइन, हो कि होइन? अब वडा सदस्यको रोहबरमा उहाँहरूलाई ल ठिक छ, तपाईँको रोहबरमा नापिदिउँ कि ननापिदिउँ ल भन्नुहोस् भन्दाखेरि हुन्छ नापिदिनुहोस् भन्ने हिसाबले उहाँहरूको रिक्वेस्टमा मैले नापिदिएको हो होइन। अनि अर्को कुरा भनेको त्यो खुरुरिया स्टार्ट हुनुभन्दा पहिले नै शिवराज सर पनि त्यहाँ हाम्रो जानुभएको थियो। हेर्नुहोस्, बिहान गएर ऐलानी जग्गा नापजाँचमा सामेल हुनुभएको थियो। उहाँ बिहान गएर एकचोटि छुट्याउनु भएको थियो, तर यकिन नभएपछि दिउँसो गएर पनि उहाँले छुट्याइदिनु भएको हो। अनि उहाँले पनि छुट्याउनु भएको छ। तर मैले त वडा सदस्यको रोहबरमा तपाईँहरू भोलि मलाई गम्भीर आरोप नलागोस् है हजुर, तपाईँहरू यकिन हुनुहुन्छ नि, हुन्छ हजुर ठिक छ भनेर भन्नुभयो। उहाँहरूकै रोहबरमा मैले नापेँ हेर्नुहोस्। अनि मैले जनतालाई पनि सिधै कुरा के भने भनेपछि मैले जबरजस्ती होइन है हजुर, तपाईँहरूको कुनै अमिन चिन्तानको हुनुहुन्छ भने उहाँहरूसँग आए नपाउन पनि सक्नुहुन्छ, गाउँपालिकाको अनुरोधमा निवेदन गरेर पनि नपाउन सक्नुहुन्छ, जबरजस्ती हिसाबले होइन है हजुर। भोलि आरोप लाग्छ भने म त गर्दैन भन्दाखेरि वडा सदस्यको रोहबरमा खाजा खाइसकेपछि 5 बजेपछि काम गरेको हो हेर्नुहोस्। अनि कुरो त्यही
5 बजेपछि काम गरेको गर्दा यहाँले पैसा लिने गर्नुभएको छ?
5 बजेपछि यसो हो सर, प्राइभेट हिसाबले उहाँहरूले कित्ताकट जग्गा छुट्याउनलाई बोलाउनु भयो भने अब त्यो उहाँहरूको मैले पारिश्रमिक मैले तोक्दैन है सर, उहाँहरूले चित्त बुझ्दो मेरो है नम्बरी जग्गा कहाँदेखि कहाँसम्म पर्छ हजुर देखाइदिनुहोस् भनेपछि त आफ्नो पारिश्रमिक त लिने गरेको छु सर।
पारिश्रमिक लिनुभएको छ। यहाँले अब किता काटेको र विभिन्न व्यक्तिहरूबाट 52,000 रुपियाँ जति यहाँलाई लिएको आरोप छ, यसमा सत्यता छ?
त्यो त सर अब उहाँहरू जनतासँग प्रत्यक्ष रूपमा तपाईँ र हामी गएर म गएर सोध्न पनि मजाले सक्छौँ। हेर्नुहोस् कसले कसले पैसा दिया हो, कसले के गरे भन्ने कुरा त्यहीँ छ। म एक्लै लिया हो कि अरू वडा सदस्यको रोहबरमा लिया भन्ने कुरा त्यो पनि जानकारी त्यहीँ पाउनुहुन्छ होइन।
अब वडा सदस्यहरूको रहबर यहाँले भनिराख्दा
यहाँले पैसा जो जस्ती अब पारिश्रमिककै हिसाबले अफ टाइम अथवा अफिस टाइमभन्दा बाहिर यहाँले लिनुभयो, अब त्यो पैसा वडा सदस्यकै रोहबरमा दिने क्रममा यदि बिचमा चलखेल भएर तपाईँका थोरै रकम पुगेर बिचमा चलखेल त त्यस्तो भएन कि यसमा कतिको तपाईँ सचेत रहनु भएको थियो?
कस्तो कस्तो भन्नुभयो सर, मैले बुझेन।
जस्तै वडा सदस्यहरूको रोहबरमा भन्नुभएको छ नि, वडा सदस्यहरूले रकम तपाईँको पारिश्रमिक सङ्कलन गरेर तपाईँलाई बुझाउँदा बिचमै त्यो चलखेल भएको त थिएन, तपाईँकहाँ कम रकम पुगेको तर त्यहाँ नागरिकबाट बढी रकम उठेको, त्यस्तो त यहाँलाई कतिको जानकारी छ त्यो सम्बन्धी, अथवा त्यो चुहाव भयो कि बिचमा
हजुर हजुर। अब मैले पारिश्रमिक कति पाएको छु भन्ने कुरा पनि म डिटेल तपाईँहरूलाई त्यहीँ आएर पनि दिन सक्छु सर, होइन। अब त्यो आज म विशेष कामले यहाँ बुढीको इक्जाम थियो, त्यही कारणले म यता आउनु पऱ्यो। हेर्नुहोस्, ऊ अहिलेसम्म आएको थिएन पोखरामा, त्यही कारणले म आयो सर। अब आइतबार म आउने हो, प्रत्यक्ष रूपमा तपाईँलाई भेटेरै पनि मजा।
अब यहाँले कति रकममा मैले पाएँ भनेर भन्न मिल्दैन हामीलाई?
अब मैले उ गरेको भनेको तपाईँको 1500को दरले 11वटा 13वटा किता हो, 13वटा कितामा डिस्काउन्ट सहित 11वटा कितामा म किताको पैसो दिनुभएको हो है। त्यो दिए बापत अब साथीभाइ हाम्रो टिमको होल टिमको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिअलि उहाँहरूले पनि पाउनुभयो, मैले पनि लगेँ होइन। हो त्यसरी गरे हो, आउट टाइममा गरे हो।
अब थोरै थोरै यहाँ ठिक छ, यहाँले पैसा
मैले खाजा खाएपछि सुन्नुहोस्, मैले खाजा खाएपछि हजुर,
के जोड्दै हुनुहुन्थ्यो भनौँ?
मैले खाजा खाएर म यस्तो काममा लाग्दैन है, यो प्राइभेट हिसाबले गर्दा पनि भोलि विवाद आउँछ, मैले गर्दै गर्दैन हजुर भन्दाखेरि पनि हामी वडा सदस्य छौँ, तपाईँहरू पनि हुनुहुन्छ, अनि यहाँको जनताले तपाईँहरूलाई कुनै अब दोषै नदिएर तपाईँहरूले गरेको कामको सन्तुष्ट हुनुहुन्छ भने तपाईँ गरिदिनलाई के भयो भन्ने कुरा उहाँहरूले पनि राख्नुभयो, जनताले पनि मैले सोधेँ। हेर्नुहोस्, तपाईँहरू भोलि तपाईँहरू मलाई आरोप लाउने हो भने ननाप्नुहोस् हजुर, तपाईँ आफ्नो अमिन ल्याउनुहोस् या आफ्नो चिनेको अमिन ल्याउनुहोस् या गाउँपालिकाबाट ल्याउनुहोस् या नापीबाट ल्याउनुहोस्, प्रत्यक्ष रूपमा तपाईँले ल्याएर नपाउन सक्नुहुन्छ। मैले पैसाको लागि मैले गर्नेवाला छैन हेर्नुहोस् भन्दाखेरि होइन सर, हामीले आफ्नो इच्छाले दिने हो तपाईँहरूलाई भन्ने कुरो उहाँहरूले राख्नु भएको हो।
अब थोरै प्रसङ्ग कहाँनिर जोड्यौँ भने यहाँ अब पालिकाको अमिनको जिम्मेवारीमा रहिसकेपछि यहाँले पालिकाको पारिश्रमिक लिने र बाहिर टाइम अथवा अफिस टाइमभन्दा बाहिर बिदाको दिन अथवा साँझ बिहानको समयमा यहाँले आफ्नो प्राइभेट काम त गर्न सक्ने, पारिश्रमिक लिएर वा नलिएरै यो जमानामा को गर्छ र पारिश्रमिक त लिन पाउने, तर के हो भने त्यसको लागि पनि प्रक्रिया विभागसित अथवा सम्बन्धित पालिकासित इजाजत लिनुपर्ने भन्ने प्रावधान पनि होला।
हजुर हजुर।
त्यो इजाजत पनि यहाँले लिएको देखिएन, लिनु भएको छ कि?
यस्तो सर, अब लमैको अमिनहरू आएर हाम्रै टोलमा आएर पनि उहाँहरूले प्रति किता तपाईँको 4500देखि 5000 रुपियाँ लिएर जानुहुन्छ हेर्नुहोस् है। हो, मेरै टोलमा आएर लिएर जानुहुन्छ भने हामीले बिहान बेलुका अब मैले त अब चिनचानकै साथीहरूको जस्तै मेरो ससुराको होला या मेरो आफन्तीको होला, उहाँहरूकै काम गरिदिने हो हेर्नुहोस्।
नै यो त बुझियो कि इजाजत लिनमा यहाँहरूलाई केले छेक्दो रहेछ?
हो,
इजाजतै लिएर वैधानिक तरिकाले तपाईँमाथि प्रश्न चिन्ह खडा नहुने गरी इजाजतै लिएर त्यो काम गर्दा यहाँलाई घाटा चाहिँ के हुँदो रहेछ भन्नुभयो?
नै त्यस्तो केही पनि होइन सर, नै त्यो केही पनि थिएन। मैले 4 नम्बर वडा अध्यक्ष सरसँग पनि तपाईँ सोध्न सक्नुहुन्छ, मैले पहिला पनि भने हो, एक ठाउँ प्राइभेट हिसाबले शनिबार जग्गा नाप्दाखेरि अनि सर मैले शनिबार पर्सनल हिसाबले काम गर्न पाउँछु कि पाउँदैन भन्दाखेरि ठिक छ, तपाईँले प्राइभेट हिसाबले आफ्नो हिसाबले गर्न त पाउनुभयो त भन्ने हिसाबले उहाँहरूले पनि कुरो राखिदिनु भएको हो है।
मौखिक रूपमा यहाँले इजाजत लिनुभएको छ।
हो, मौखिक रूपमा उहाँहरूले 4 नम्बर वडा अध्यक्षज्यूले पनि मलाई ल ठिक छ, प्राइभेट हिसाबले गर्दा त के फरक पऱ्यो र भन्ने हिसाबले उहाँहरूले भन्नुभएको हो। नापीका अमिन साथीहरू पनि
यहाँलाई मैले थोरै प्रसङ्ग जोडेँ कि यहाँले जुन अफिस टाइमभन्दा बाहिर मैले पारिश्रमिक लिने गरेको छु, त्यो नितान्त मेरो पारिश्रमिक हो र जनतालाई रिझाएर नागरिकलाई रिझाएर मैले रकम लिएको हुँ भनेर जो यहाँले स्वीकारोक्ति गर्नुभएको छ, थोरै यही प्रसङ्गमा मैले के जोड्न खोजेँ भने 12-1 बजेको बिचमा पनि उहाँले नाप्दा त्यो अफिस टाइममा नाप्दा पनि
हजुर नै त्यो त लिखित त केही पनि छैन सर। त्यो 12-1 बजेको के भयो हो भन्नुहुन्छ भन्दाखेरि वडा सदस्यलाई पनि मजाले सोध्न सक्नुहुन्छ सर।
त्यो पैसा लिएको भन्ने कुरा आएको छ।
अब उहाँहरू मैले भने 12-1 बजे म फिता निकाल्दैन है, तपाईँले के यो आफ्नो हिसाबले गर्नुहोस्, मलाई त्यो सरोकार छैन, तपाईँहरू बाटो कहाँ निकाल्ने तानेर तपाईँको जग्गा जमिन बाँड्ने हो, तपाईँ आफ्नो अमिन ल्याएर गराउनुहोस्, यो म गर्दैन भन्दाखेरि एउटा ठेकेदार हाम्रो र के अरे ऋतु चौधरी भन्ने हुनुहुन्छ नि, उहाँले अब ठेकेदार के हजुर, उहाँले अब तपाईँ चिनचानको अमिन भएर चिनचानको साथी भएर कम्तीमा हाम्रो यति रिक्वेस्ट मानिदिनुहुन्न ल यो गरिदिनुहोस् न हजुर भन्ने हिसाबले उहाँले गर्दाखेरि मैले वडा सदस्यलाई बोलाएँ। वडा सदस्यज्यू भोलि मलाई 12 बजे फिता उ गर्यो भनेर भोलि म माथि खडा प्रश्न चिन्ह खडा होला नि त, विचार गर्नुहोस् भन्दा होइन ठिक छ, उहाँ जनताहरूले भन्नुभएको छ भने तपाईँ पनि ठिक छ नि गरिदिनुहोस्, होइन गरिदिनुहोस् भनेर हुन्न, भोलि मलाई आरोप नलागोस् भन्दाखेरि मेरो टिम पनि त्यही छ। हेर्नुहोस् मेरो सर्वेक्षक पनि हुनुहुन्छ, फिल्ड सहयोगी।
अब अन्तमा पुगेका छौँ हामी। अन्तमा अब यही सेरोफेरोमा तपाईँले सठिक एक लाइनमा के भन्नुहुन्छ?
हजुर यस्तो हो सर, म अमिन हो, म एउटा अमिन भएँ, अब पालिकाबाट पनि अर्को अमिन पनि हुनुहुन्छ, उहाँले प्राइभेट हिसाबले काम गर्न नितान्त रूपले उहाँले पाउनु भएको छ होइन। अब मैले म माथि मात्रै यस्तो प्रश्न चिन्ह खडा किन भइरहेछ, एउटा प्रश्न त्यो भयो। अर्को भनेको अब बसन्तपुरमा पनि अब तपाईँको रिपोर्टिङ किन गइरहेको छैन, बसन्तपुरमा पनि यो पहिला नापजाँच भएकै हो, त्यो कुरो सुन्नमा आएको होइन, नापजाँच भएकै हो, 4-5 दिनसम्म त्यहाँ सर्वे भएर यस्तै किताहरू मैले जुन किता नापेँ नि सर, नम्बरी किताहरू हो, नम्बरी किताहरू नापजाँच हुँदाखेरि त्यहाँको पनि राजस्व त्यहाँ पालिकामा जम्मा भयो कि भएन होइन, त्यो पनि तपाईँहरूले गर्नुपर्ने हो। अब मैले त अब जनताको खुसीको लागि गरे, जनतालाई दबाब दिएर तपाईँले गर्नै पर्छ भन्ने हिसाबले गरे हो भने तपाईँहरू त्यहीँ गएर बुझ्नु पनि भयो होला नितान्त रूपमा होइन। अब त्यो हो भने मैले जान्दैन। हेर्नुहोस् उहाँहरूलाई खुसी नबनाएर तपाईँले दिनैपर्छ भनेर प्रेस गरेर तपाईँले नदिएसम्म मैले नाप्दै नाप्दैन भने भने मेरो गल्ती हो सर। अब मैले उहाँहरूले खुसी भएर वडा सदस्यको रोबरमा राखेर मैले अब उहाँहरूले गर भनेपछि त एउटा अब लोकल अमिन होइन, स्थानीय अमिन भइसकेपछि नजिकको तपाईँको वडा सदस्यको भनाइ पनि मानिदिनु पर्यो नि सर।
ल, जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद सर।
यो खुररिया गाउँमा यो 2080 चैत 25 गते अर्थात् चैतको पहिलो के अरे अन्तिम साता त्यहाँ जग्गा ऐलानी जग्गा नाप्ने काम भएको रहेछ।
हजुर हजुर
अमिन हिक्मत केसीले त्यहाँ लगभग 52,000 रुपियाँ उठाएको भनेर त्यहाँका नागरिकले भन्नुभएको छ र अमिन हिक्मत केसीलाई बुझ्दा मैले होइन, समन्वय समितिका सदस्य र वडा सदस्यले हो त्यो पैसा त उठाएको, उहाँहरूले के गर्नुभयो उहाँहरूलाई नै सोध्नुपर्छ भन्नुभएको छ।
हजुर।
कहाँ हाल्नुभयो यो 52,000 रुपियाँ?
सर हामी उठाएको छैनौँ त्यो पैसा चाहिँ होइन, त्यो किट्टाको जग्गा रहेछ। हिक्मत केसीले चाहिँ 5 बजे पछाडि नाप्दै हुनुहुन्थ्यो होइन। त्यो के भन्छन् हाम्रो गाउँकै जनताहरू आफै नाप्नलाई बोलाए, अनि त्यहाँहरू नापेर आफै नापेपछि आफ्नै खुसी।
नै त्यो नाप्नलाई बोलाए नापे त्यो प्रक्रिया सम्बन्धी जानकारी भयो कि जुन 52,000 रुपियाँ उठ्यो, कसैको घरबाट 11,000 उठ्या छ, कसैको घरबाट 9,000 उठ्या छ, कसैको घरबाट 8,000 उठ्या छ, कसैको घरबाट 1,500 उठ्या छ, कसैको घरबाट दुईटाको जोडेर 1,500-1,500 उठ्या छ। यो गर्दा 52,000 रकम तपाईँहरू दुईजना सदस्य र समन्वयको सदस्यले उठाउनु भयो, त्यो रकम कहाँ हाल्नुभयो भनेको, 52,000 रकम कहाँ गयो भनेको?
होइन सर, त्यो त म त उठाएको थाहा पाउँदिनँ होइन। एक किताको चाहिँ 1500को दरले नाप्नुभयो।
त्यो त्यही त 1,500को दरले नापेको एक किताको रकम मध्ये तपाईँहरूलाई कति प्राप्त भयो त त्यहाँबाट पैसा?
सर मसँग त भएकै छैन।
कहाँ हाल्नुभयो त त्यो पैसा? 52,000 उठेको कुरो आएको छ। अमिनले के भन्नुभएको छ, हिक्मत केसीले भने अब दुर्पति चौधरी र सन्त प्रसाद चौधरी दुइटै उहाँहरूकै रोहबरमा उठेको पैसा हो, उहाँहरूलाई नै जानकारी छ भन्नुभएको छ।
सर त्यो त मसँग पैसा पनि छैन, म राख्न नि राखेको छैन त्यो पैसा।
त्यो पैसा कसलाई दिनुभयो त?
अब मलाई
कसलाई दिनुभयो पैसा?
त्यो पैसा त्यो 52,000 मेरो हातमा आएकै छैन सर, अनि म कसरी थाहा पाउँछु त?
ल, जुन तपाईँले भन्नुभयो 1500-1500 का दरले उठायो प्रति कित्ताको भन्नुभयो नि, त्यो 1500 को उठाएको पैसा कहाँ छ त?
हजुर, ऊ हिक्मतसँगै थियो नि सर। अब कति किता नाप्नु हो त्यो पनि मलाई त्यस्तो राम्रोसँग थाहा भएन नि। त्यो 13 किता भन्नुहुन्थ्यो, अनि त्यसको चाहिँ अब दुईजनालाई छुट नै दियो।
त्यो बापत हजुरहरूले कति पाउनुभयो त?
अरू चाहिँ
तपाईँहरूले पनि पाउनुभयो कि सबै पैसा हिक्मतलाई नै दियो त फेरि त्यहाँका नागरिकले?
त्यहाँकै हातमा गयो सर, त्यो चाहिँ हामीलाई थाहा भएन सर त्यस्तो।
त्यो सबै हिक्मतले लैजानुभयो त्यो पैसा? अमिनले लैजानुभयो?
हजुर सर।
ए, तपाईँहरूले त्यसबाट हिस्सा पाउनु भएको छैन?
अँ, पाइएको छैन सर हामी।
अब उहाँले के भन्नुभएको छ भने उहाँहरूकै रोहबरमा नापेको हो र के अब उहाँहरूले त थोरै रकम हामीलाई दिएको हो, अरू रकम त हामीले जबरजस्ती गरे होइन, अरू रकम जबरजस्ती गरे होइन, उठाइएको होइन, हामीले अब नापिदिनु पर्यो भन्ने हुनाले नाप्यौँ, त्यो रकम सम्बन्धी त उहाँहरूलाई पनि जानकारी छ भनेर उहाँको आशयका कुरा के भने उठेको रकममा थोरै आफूले प्राप्त गरेको, बढी यहाँहरूले नै राखेको भन्ने आशयका कुरा उहाँको आएको छ।
हजुर हजुर। होइन सर, मसँग चाहिँ छैन त्यो पैसा सर, म पनि राख्न राखेकै थिइनँ। अनि त्यो अब
अनि कससित छ त यो सन्त प्रसाद चौधरीले राख्नुभयो त?
सन्त प्रसाद पनि राख्नु भएको छैन होला सर। त्यो अब कति थियो त्यो नास्ता खाइयो साँझ चाहिँ होइन, त्यो चाहिँ पैसा चाहिँ त्यस्तो मलाई चाहिँ जानकारी भएन सर।
अनि यो 52,000को नास्तामै सकियो?
52,000 पैसै नै म देखेकै छैन सर।
52,000 त्यहाँ त रेकर्ड आएको छ, गाउँबाट प्रत्येक मान्छेको प्रत्येक व्यक्तिले दिएको नाम समेत यहाँ त्यहाँ गाउँका केही अगुवाहरूले भन्नुभएको छ।
हजुर हजुर
त्यही भएर अब हामी गाउँका अगुवाहरूबाट तपाईँहरूको नाम आएको छैन, तपाईँहरूको नाम अमिन हिक्मत केसीबाट तपाईँहरूलाई भनिएको छ कि उहाँहरूलाई पनि जानकारी छ, उहाँहरूले नै हो पैसा दिएको, उहाँहरू नै हो उठाउने, उठाएकै उहाँहरूले हो भन्नुभएको छ।
हजुर कहाँ छ त्यो 52,000 चाहिँ? म सर त्यो मेरो हातमा आएको छैन सर, त्यो चाहिँ म जान्दै छैन सर त्यस्तो। कि अब कसले दिएको छ भने त्यो मलाई भन्न पर्यो
तपाईँहरूकै रोहबरमा पैसा उठ्या हो भन्ने कुरा आयो त, अन्तिममा के छ तपाईँको भनाइ?
सर। मसँग चाहिँ आएको छैन पैसा है त्यो चाहिँ।
तपाईँहरू उठाउने बेला त सँगै हुनुहुन्छ?
म थिएँ तर नि सर, कति 3-4 जनाको मात्रै थियो सर, म त्यो उठाएको बेला देखेको, त्यो चाहिँ मसँग छैन सर त्यस्तो 52,000। म थाहा पाउँदैन सर को को रहेछ दिने मान्छे, कि समय दिने मान्छे नै हुनु पर्यो त्यसको लागि, को को रहेछन्, कति कति दिए अनि कसको हातमा पारे, त्यो चाहिँ म नै चाहिँ सँगै हुनु पर्यो कि मलाई थाहा भएन सर। त्यो कसलाई दिए कसको हातमा पारे त्यो चाहिँ मलाई थाहा भएन सर।
ती 3-4 जनाको उठाउने क्रममा तपाईँलाई पनि जानकारी छ, हिक्मत अमिन हिक्मत केसीले त्यो रकम उठाएको तपाईँलाई पनि जानकारी छ।
हजुर, त्यो 5 बजेपछि त्यो किता नाप्न तिनीहरू पनि हात जोडी जोडी बोलाउनु भयो sir.
हुन्छ, अब हामी हुन्छ, हामी थप केही जानकारी चाहिएमा पुनः यहाँलाई हामी फोन सम्पर्क गर्नेछौँ। यतिका धेरै जानकारी गराइदिनु भएको छ, तपाईँलाई धन्यवाद।
Thank you sir, thank you.
हामी निरन्तर राप्ती गाउँपालिका वडा नम्बर 3 को खुररियामा भएको आर्थिक लेनदेनको रिपोर्टिङमा रहेका छौँ। हामीले विभिन्न व्यक्तित्वहरूसित प्रश्न राखेका छौँ कि त्यहाँ पैसा उठेको हो कि होइन, उठेको हो भने किन उठाइयो, यसको उत्तर खोज्ने प्रयासमा हामी रहेका छौँ। र उठेको हो, पैसा उठाइएको हो भनेर कुरो आएको छ। र अमिन हिक्मतलाई सोध्ने क्रममा पनि वडा सदस्य र समन्वयको सदस्यको रोहबरमा पैसा उठाइएको हो भन्ने उहाँले पनि आफ्नो भनाइ राख्नु भएको छ। वास्तविक के हो, वडा सदस्यहरूको रोहबरमा र समन्वयको सदस्यको रोहबरमा उठाइएको पैसा त्यो कहाँ गयो र के का लागि उठाइएको हो, उहाँहरूलाई के कतिको जानकारी छ, उहाँहरूकै रोहबरमा उठाइएको हो। हामीसित यति बेला जानकारी दिनका निमित्त 3 नम्बर वडाका वडा सदस्य सन्त प्रसाद चौधरी हुनुहुन्छ। तपाईँको रोहबरमा खुररिया गाउँमा पैसा उठाइयो अरे, कहाँ हाल्नुभयो त्यो पैसा?
मेरो रोहवरमा त्यो पैसा उठाइएको होइन। हामी उहाँहरूलाई सहजीकरण गर्न भनेर हामी उहाँहरू 10 बजे नापी गर्न जानुभएको थियो। त्यसपछि हामी उहाँहरूसँग सँगै थियौँ। उहाँहरूले नापी गरिसकेपछि त्यहाँका बासिन्दाहरू गएर उहाँहरूलाई भन्नुभएको रहेछ कि हाम्रो त्यहाँ कित्ताकाट जग्गा छ, त्यहाँ गएर नापिदिनुहोस् भनेर। अनि उहाँहरूले फेरि त्यहाँ पैसा लाग्छ, हामी कित्ताकाट गरेको ठाउँमा नाप्दा पैसा लाग्छ भन्ने कुरो गर्नुभयो। अनि हामीले फेरि त्यहाँ पैसा लाग्छ भने अलि त्यहाँ मिलाएर गर्नु होला, त्यहाँ त थुप्रो जग्गाहरू छ, अब त्यस्तो लम्बरी जग्गा त्यो तपाईँको ड्युटी पछि नाप्नुहुन्छ भने उहाँहरूले पनि अब हामी पैसा दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको रहेछ। त्यसपछि
पैसा के का लागि उठाउने, कस्तो पैसा हो त्यो र उठेको पैसा कहाँ गयो त?
उठेको पैसा कहाँ गयो भने त्यो कुरो मलाई थाहा भएन सर। अनि पैसा त अब उहाँहरूले अब आफ्नो ड्युटी पछिको पारिश्रमिक अब लिनुहुन्छ लिनुहुन्न त्यो हामीलाई थाहा भएन।
पैसा उठेको त हो नि,
पैसा उठेको
तर पैसा उठेको मध्ये तपाईँहरूले पनि पाउनु भएको छ भन्ने कुरो आयो,
होइन, हामीले एक पैसा कसैसँग ल्याएको छैनौँ,
ल्याउनु भएको छैन।
ल्याएको छैनौँ।
त्यो पैसा सबै कसले लग्यो त?
अब उहाँहरूले उठाउनु भयो, अब उहाँहरूले अब कसलाई दिनु के गर्नु त्यो थाहा छैन।
उहाँहरू भन्नाले को?
हिक्मत सरहरूले
हिक्मत सरहरूले उठाउनु भयो, त्यो पैसा तपाईँहरूलाई दिनु भएन।
हामीलाई दिनु भएन।
अनि एउटा रसिदै नदिएर जनप्रतिनिधि जस्तो तपाईँहरू दुई दुईजना जनप्रतिनिधि सँगै हुने बेला रसिदै नलिएर एउटा रकम उठाइँदा त्यो रकम वैध हुन्छ त?
अब यस्तो सर, अब ड्युटी पछिको कुरालाई हामीलाई अब कसरी हुन्छ के हुन्छ हामीलाई त्यो पुरै कुरा थाहा हुन्न। अब उहाँहरूले भन्नुपर्ने त्यो अब अमिन सरले भन्नुपर्ने हो, यसपछि पनि हामीले रसिद काट्दा राम्रो हुन्छ भनेर त्यो सबै कुरा हामीलाई थाहा हुन्न नि त। ड्युटी पछिको कुरो त हामीलाई त्यहाँ त्यो ठिकै होला भन्ने भयो,
ड्युटी तपाईँले ड्युटी पछि भन्नुहुन्छ त्यहाँ 12-1 बजेदेखि नाप्ने काम सुरु भयो र 12-1 बजे पनि पैसा मैले 11,000 दिएँ भन्ने पनि त्यहाँ हामीसित रेकर्ड छ।
त्यो रेकर्ड होला सर। अनि त्यो एक ठाउँ फेरि त्यो एकजना रितु अनि एकजना के नाम त्यो थाहा भएन, अनि बहिनीहरूको त्यहाँ त्यो जग्गाको विवाद भएर रहेछ। त्यहाँ त्यो बाटो छुट्याउनको लागि उहाँहरूले हामीलाई त्यो बाटो निकालिदिनुहोस् भनेर निरन्तर उहाँहरूले प्रयास गरिराख्नु भएको छ। म आफ्नो खुसीले पनि उहाँहरूलाई 2-3 हजार भए पनि म नास्ताको लागि दिन्छु, तर यो बाटो मिलाइदिनुहोस्, कसरी हुन्छ मिलाइदिनुहोस् भन्ने कुरो गर्नुभएको थियो। अनि अब रितु भन्ने एकजना हुनुहुन्छ त्यहाँको स्थानीय हुनुहुन्छ, अनि त्यो बहिनीले ठिकै छ हामी बाटो दिन्छौँ अनि तपाईँहरू पनि पछाडि उ गरिदिनुहोस् भनेर अब यतिको लागि अब के गर्नुपर्छ हामीले गर्छौँ, जे गर्नुपर्छ गर्छौँ भनेर उहाँहरूले आफै भनेपछि उहाँहरूले अब नापिदिनु भएको।
त्यो पैसालाई हामीले के भनौँ त? राजस्व भनौँ कि घुस भनौँ?
त्यो अब के भन्नुहुन्छ भने त्यो थाहा भएन मलाई। अब उहाँहरूले अब
रसिद जारी नगरेर लिएको पैसा त घुस होला नि।
त्यो हुनसक्छ, तर हामीले त्यसको पैसा कता गर्नुभयो के गर्नुभयो त्यो थाहा भएन हामीलाई।
अब 52,000 मध्ये यहाँहरू दुईजनाले कति बट्टा पाउनुभयो त?
हामीले केही बात थाहा पाएको छैन, हामीलाई केही थाहा छैन त्यसको बारेमा नि। 52,000 भनेर त्यो पनि म त्यो भन्न सकेन, किन भन्नुहुन्छ भने त्यहाँ
अब हिक्मत सरले भन्नुभएको छ कि वडा सदस्यहरूको रोहवरमा पैसा उठेको छ, उहाँहरूले नै उठाएर दिनुभएको छ भन्नुभएको छ।
अब
उठाएर दिने मान्छेले त अलिअलि त राख्नुभयो होला नि त यहाँहरूले पनि।
मैले त्यसको पैसा छुवाएको छैन। यहाँ तपाईँको यता बस्तीमा जुन पैसा उठाउनु भएको थियो 15 कोडरले, अनि तपाईँको 12-13 घर कति उठाउनु भएको रहेछ, अनि एक दुईजनालाई त्यहाँ छुट पनि गर्नुभएको रहेछ, अनि त्यहाँ 52,000 53,000 कसरी भयो त, हिसाब गर्नु न त।
पैसा त उठ्यो, जति उठे पनि पैसा उठ्यो।
पैसा उठ्यो, त्यो त हामी उठेको भनेर देख्यौँ भनिरहेछौँ, उठ्यो भनेर भनिरहेछौँ,
अनि त्यो सम्बन्धीको तपाईँहरूलाई कुनै हिस्सा आएन, अब दिन्छु भन्नुभएको छ।
हिस्सा आएको छैन त्यसमा, कोही हिस्सा छैन नै, केही त्यस्तो कुरा केही भएको छैन, हामीलाई त्यस्तो केही छैन पैसाको बारेमा।
ल, जानकारीका लागि धन्यवाद।
धन्यवाद सरलाई पनि।
हामी खुररिया गाउँमा जग्गा नाप्दा लिइएको पैसा अथवा भएको लेनदेन सम्बन्धीको रिपोर्टिङमा रहेका छौँ र 3 नम्बर वडाका वडा अध्यक्ष यति बेला हामीसित हुनुहुन्छ उमेश अधिकारी। वास्तविक के भएको हो त? पालिकाको ले खटाएका कर्मचारीहरू त्यहाँ पुगेर पैसा लिन मिल्छ कि मिल्दैन? उहाँ एउटा कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ र त्यो पैसा लिएको सम्बन्धी उहाँलाई के कस्तो जानकारी छ? 3 नम्बर वडामै भएको घटना भएर हामी केही उहाँबाट जानकारी लिनेछौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
के भयो हो यो 3 नम्बर वडामा जग्गा नाप्दा पैसा लियो भन्ने कुरो आएको छ, यथार्थ यहाँलाई कतिको जानकारी छ? लिएकै हो त पैसा?
लगभग हाम्रो एक हप्ता अगाडि जस्तो राप्ती गाउँपालिका वार्ड नम्बर 3 को खुरुडिया गाउँमा हाम्रो भूमिमा काम गर्ने कर्मचारीले जुन त्यो ठाउँको लागि निस्साको लागि हामीले पठाएका हुन्छौँ, त्यो ठाउँमा पैसा अन्य यो पूर्जावाला जग्गा नापेर पैसा लियो भन्ने मलाई गाउँबाट 3-4 जना फोन गर्नुभयो। अब ठ्याक्कै त्यसको दोस्रो दिन कार्यपालिका बैठक थियो। अनि कार्यपालिका बैठकमा यस्तो यस्तो कुरा आएको छ, यस्तो पैसा लिन मिल्ने हो कि नमिल्ने हो भनेर मैले कार्यपालिकामा कुरा उठाएँ। उठाएपछि अध्यक्षज्यूले कर्मचारीको जुन प्रशासन शाखा प्रमुख सरलाई यसको बारेमा के हो कसो हो बुझ्नुहोस् भनेर निर्देशन पनि दिनुभइसकेको छ। अब उस कर्मचारीको तर्फबाट उहाँले उता ल्याइसक्नु भयो होला, तर पनि अब खास कुरो के हो त भने
पैसा वास्तविक लिएकै हो त, कसबाट कति पैसा लियो अथवा लगभग कति पैसा जति लियो भन्ने के जानकारी छ यहाँलाई?
मैले लगत्तै हजुरको खुर्रे गाउँमा जस जसको नामबाट पैसा त्यहाँ उठाइएको छ भन्ने कुरा आइसकेपछि त्यहाँका केही गाउँ चलाउने व्यक्तित्वहरूसँग रिपोर्ट मागेँ। आफूले फोन गरेर मैले वाडामै बोलाएर उहाँहरूसित सबै मलाई डाटा दिनुहोस्, कस कसबाट पैसा उठ्यो, यदि गैर कानुनी रूपमा पैसा उठाइएको छ भने मैले फेरि कार्यपालिका बैठक बोलाएर उहाँहरूको पैसा अब रिटर्न गर्ने हुन्छ कि के गर्ने त्यो प्रक्रिया थाल्छु र भन्ने कुरा भयो। लगभग मैले हिसाब गर्दा त्यही 52 देखि 55 हजारसम्म पैसा उठाइएको चाहिँ देखिएको छ हजुर।
यो फेरि उठाइयो पैसा त पैसा कसले लग्यो अथवा कस कसले लग्यो भनेर त्यो गाउँका अगुवाहरूले भन्नुभएको छ र यहाँलाई के किसिमको जानकारी प्राप्त भएको छ?
गाउँकाले पैसा चाहिँ अमिनले लग्यो भन्ने कुरा आयो, तर पनि त्यसमा पनि केही हाम्रो प्रतिनिधि वडा सदस्य र जिल्ला समन्वयको सदस्य पनि त्यसमा चाहिँ यो नाप्ने क्रममा सँगै हुनुहुन्थ्यो भन्ने कुरा छ। यसको बारेमा मैले अब आफूले पनि अझै जानकारी लिनेछु, उहाँलाई केही सोधेको पनि छैन। सकेसम्म गाउँपालिकाबाटै आओस् भन्ने कुरा होला। अर्को कुरा हिक्मत जुन कर्मचारी हुनुहुन्छ, अब उहाँले नै भन्नु होला बाँकी कुरा, उहाँले ल्यायो भनेपछि त के कति आफूले ल्यायो अथवा के कसो हो भन्ने कुरा उहाँबाटै होला।
यदि अब वडाको सदस्यले पनि रकम लिएको देखियो भने त तपाईँको पनि त नैतिकतामाथि प्रश्न चिन्ह उठ्ला नि त। तपाईँले पनि त आफ्नो हिसाबले वडा सदस्यमाथि त छानबिन गर्ने दायित्व होइन र?
एकदमै भोलिको दिनमा यदि हाम्रो सरकारको जुन वडा सदस्य हुनुहुन्छ 3 नम्बर वडाको, त्यो उहाँ कतै केहीमा मुछिनु भयो भने मैले राप्ती गाउँपालिकाको उसमा एउटा मिटिङ बोलाएर के कसरी गर्न सक्छ त्यो गर्न सक्छ, तर त्यसको आधिकारिक अझै थाहा छैन। यसको लागि अब मैले पनि छानबिन गर्दैछु। अब किनभने कुरो धेरै फैलिसकेको छ। अब मैले पनि आफूले अध्यक्ष भएको हैसियतले गर्दा यो कुरा मैले नै अलिकति गम्भीरपूर्वक ल्याएको छु। यसलाई मैले पनि आफूले छानबिन गर्छु। अब हजुरले पनि आफ्नो तरिकाले गर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद। अब खास यदि गल्ती छ भने कसलाई छोड्नु हुन्न भन्ने कुरा मैले।
जानकारी दिनुभएको छ, धन्यवाद।
हवस्, धन्यवाद हजुर।
हामी राप्ती गाउँपालिका वडा नम्बर 3 को खुररियामा जग्गा नाप साइज गर्ने क्रममा रकम लिएको त्यहाँ अमिन हिक्मत साउदले रकम लिएको भन्ने धेरै व्यक्तिहरूले लेनदेन भएको हो भन्ने हामीलाई जानकारी दिनुभएको छ र यतिन्जेलसम्मका दृश्यमा यहाँहरूले देख्नु पनि भएको छ, जसले लिएको दिएको सबैको यहाँहरूले सबै देख्नुभएको छ र यो रिपोर्टको अन्तिमतिर पुगेका छौँ हामी। यति बेला हामी राप्ती गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विश्वास विकसित छौँ र वास्तविक यो रकम लिन पाइन्छ कि पाइन्न र रकम लिन पाइन्छ भने यो राजस्व हो अथवा के हुन्छ र यो रकम लिएकै हो भने थप अब उपचार यो सम्बन्धीको पालिकाले के गर्छ, यही सम्बन्धीको थोरै हामी जिज्ञासा राख्नेछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको मातहतको कर्मचारी हिक्मत साउद खुररिया गाउँमा गएर जग्गा नाप्ने क्रममा केही रकम लिएको खुल्न आएको छ, यसलाई प्रमुखको हैसियतले कसरी हेर्नुभएको छ?
धन्यवाद। यो विषयमा चाहिँ हाम्रो कार्यपालिकामै यो विषय उठेको छ। त्यसकारण चाहिँ यो पैसा जग्गा नापजाँच गर्ने क्रममा पैसा लिएको भन्ने कुरा उठेको हुनाले अहिले हामीले चाहिँ प्रशासन शाखा प्रमुखको नेतृत्वमा एउटा टिम बनाएर त्यसको छानबिनको क्रममा छौँ।
यो पैसा लिन पाइने नपाइने के रहेछ?
यसमा कानुनी रूपमा हेर्दाखेरि पालिकालाई तिर्नुपर्ने राजस्व बाहेक अरू कुनै पनि प्रकारको शुल्क तिर्नुपर्ने अवस्था चाहिँ हुँदैन। पालिकाले तोकेको दरमा चाहिँ राजस्व चाहिँ बुझाउनु पर्ने अवस्था हुन्छ।
र हाम्रो हकमा, अव्यवस्थित बसोबासीहरूको हकमा अहिले चाहिँ जसले निस्सा लिनुभएको छ उहाँहरूको नापजाँचको काम चलिरहेको हुनाले अहिले ठ्याक्कै चाहिँ हाम्रो पालिकाले चाहिँ त्यस्तो राजस्व तोकेरै नागरिकहरूबाट अव्यवस्थित बसोबासीहरूको हकमा चाहिँ शुल्क लिने गरी चाहिँ निर्णय भएको अवस्था चाहिँ छैन।
यदि उहाँले पैसा लिएकै प्रमाणित भयो भने के गर्छ पालिकाले?
अब हामी त्यसको अनुसन्धानकै प्रक्रियामा छौँ, छानबिनकै प्रक्रियामा छौँ। छानबिन गर्दा पनि त्यो कुरा सत्य हो भन्ने र पैसा लिएको हो भन्ने कुरा यकिन भयो भने प्रचलित कानुन अनुसार उहाँहरूलाई चाहिँ कारवाही हुन्छ।
छानबिन भन्नुभएको छ, छानबिनको प्रक्रिया कहाँ पुर्याएको छ पालिका?
छानबिनमा चाहिँ हाम्रो प्रशासन शाखाको प्रमुखको नेतृत्वमा छानबिन समिति बनेर त्यसको चाहिँ डिटेलमा जस्तै तपाईँले यहाँ उल्लेख गर्नुभएको अमिन लगायतका अन्य चाहिँ जो जो व्यक्ति संलग्न हुनुहुन्छ उहाँहरूसँग चाहिँ सोधपुछ गर्ने, विवरण लिने र जुन जुन व्यक्तिले हामीले पनि पैसा बुझाएका हौँ भन्ने किसिमको सूचना आएको छ र जसले हाम्रो कार्यपालिकामा समेत यो विषय उठाउनु भएको छ उहाँसँग समेत यो विषयमा चाहिँ बुझेर सम्बन्धित चाहिँ पैसा बुझाउने व्यक्तिहरूसँग समेत हामी यो कुरा बुझ्ने प्रक्रियामा छौँ।
अब अधिकार सम्पन्न छानबिन समिति बनाउनु भएको हो उहाँको नेतृत्वमा अथवा त्यस्तै टालटुल होला?
होइन, हामीले चाहिँ सुरुमा पहिलो चरणको यो अनुसन्धानको प्रक्रिया हो। यसमा पहिलो चरणमा चाहिँ हाम्रो आन्तरिक प्रशासन पनि लिड गर्ने भएको हुनाले चाहिँ प्रशासन शाखा प्रमुखको नेतृत्वमा हामीले यो गरेका छौँ। त्यसपछि पनि थप विवरणहरू आयो भने मानव त्यही मात्रै नभएर अन्य पनि हुनसक्छ होइन। यसको विस्तृत अध्ययनको विषयमा छुट्टै कार्यपालिकाले आवश्यक महसुस गर्यो भने अधिकार सम्पन्न समिति पनि बनाएर यसको जाँचबुझ र छानबिन गर्न सक्ने अवस्था हुन्छ र पहिलो लेभलकै प्रतिवेदनबाट उहाँलाई कारवाही गर्ने अवस्था देखियो भने थप समिति आवश्यक नपर्ने, यही समितिको प्रतिवेदनको आधारमा समेत त्यो शाखाबाट प्राप्त हुने प्रतिवेदनको आधारमा समेत उहाँलाई कारवाही गर्न सक्ने स्थिति हुन्छ।
कारवाही त हुन्छ, यसमा शङ्का रहेन।
यसमा प्रष्टसँग नियम अनुसार चाहिँ नगरेको काममा साँच्चीकै रकम चाहिँ उहाँले चाहिँ बुझेकै हो भने हाम्रो अहिलेको जुन प्रचलित कर्मचारीलाई चाहिँ कारवाही गर्ने होइन, विभागीय कारवाही, नसेध दिने, सेवाबाट हटाउने लगायतका पछिसम्म सरकारी सेवामा चाहिँ तपाईँको फेरि प्रवेश गर्न पाउने वा नपाउने दुवै प्रकृतिका हिसाबले यी सबै प्रकारका मध्ये उहाँले लिएको चाहिँ रकम र देखिने र त्यसबाट चाहिँ यदि प्रमाणित हुने आधार भयो भने त्यसले ती लेभलका कारवाहीहरू पनि हुन सक्ने स्थिति हुन्छ।
प्रतिवेदन कहिलेसम्म आउला?
अब हामीले आगामी कार्यपालिका भनेका छौँ। आगामी कार्यपालिका भनेको प्रत्येक महिनाको एकपटक हाम्रो कार्यपालिका बस्छ। जस्तै हाम्रो चैतको 30 गतेको कार्यपालिकामा त्यो विषय छलफल भएको थियो। अब वैशाखमा बस्ने कार्यपालिकामा त्यो आउँछ। जस्तै अहिले पनि हाम्रो प्रमुख प्रशासकीयजी अहिले हाम्रो कार्यालयभन्दा बाहिर भएको हुनाले उहाँ आउन बित्तिकै हाम्रो कार्यपालिका बस्छ, त्यतिखेर उहाँले प्रतिवेदन पेश गर्नुहुन्छ।
आशा राखौँ कारवाही गर्छ।
होइन, गलत काम गर्नेको हकमा कारवाही पक्कै हुन्छ।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद।